पहिलाको दैरा
झन्डै 80-84 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरूबाट यसलाई अझै बचाइराखिएकै छ।
पहिलाको दैरा गणेश देउतालाई।
हाम्रो इच्छा त के हो?
नेपालीहरुको प्रमुख चाड माघे संक्रान्ति आइतबार मिठो मिठो परिकार खाएर नाचगान गरेर धुमधामका साथ मनाइँदैछ। माघको पहिलो दिनलाई माघे संक्रान्ति भनी मनाउने चलन छ। यस दिनलाई मकर संक्रान्ति, माघी पनि भन्ने गरिन्छ। माघे संक्रान्तिलाई लक्षित गर्दै विभिन्न समुदायहरूले टुडिखेलमा कार्यक्रम आयोजना गरी यो पर्व मनाउन सुरु गरेका छन्। मगर समुदायहरूले सोरठी, घाटु आदि नृत्य गरेर यो पर्व हर्षोल्लासका साथ मनाउन थालिसकेका छन्। माघ १लाई मगर समुदायहरूले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। गएका वर्षमा भएका दुःख क्लेश र गरेका गल्तीलाई सुधार्दै यस दिन एक अर्कामा खुसी साटासाट गरी तरुल, सुठुनी लगायतका मिठा मिठा परिकार खाएर यो पर्व मनाउने गरिन्छ। मगर समुदायमा यस दिन छोरी चेली र भान्जालाई विशेष सत्कार गर्ने चलन छ। मगर जातिहरूले यस दिन प्रकृतिलाई पूजा गर्ने गर्दछन्।
हाम्रो कुटुम्बहरूलाई चाहिँ पूजा गर्ने चलन छ।
है
र यसमा खास गरी बिहान माघे सङ्क्रान्तिको दिनमा चाहिँ बिहान चाहिँ घरमुलीहरू घरको मान्छेहरूले चाहिँ सबैले नुहाइधुवाइ गरेर, विशेष गरी चाहिँ पुरुषहरूले नुहाइधुवाइ गरेर चाहिँ घरमा रहेको छोरीहरू अथवा घरमा रहनुभएका चाहिँ अब आफ्ना चाहिँ कुटुम्बहरूलाई चाहिँ पूजा गरेर उहाँहरूलाई टिका लगाइदिएर अनि जौको जमरा लगाइदिएर दक्षिणा दिएर अनि गिटा भ्याकुर तरुल लगायतका चाहिँ कन्दमूलहरू चाहिँ खाना खुवाएर, मिठो खाना खुवाएर, खिचडी, बारा, बटुक लगायतका खानेकुराहरू चाहिँ खाना खुवाएर गर्ने चलन छ भने त्यसमा चाहिँ विशेष गरी चाहिँ नजिकको नदीमा गएर अथवा पानीको मुहानमा गएर चोखो पानी लिएर घरको मुली ठाउँमा चाहिँ पानी चढाउने अथवा जल चढाउने र त्यहाँ चाहिँ धुरी ठाउँमा ध्वजा बाँधिसकेपछि चेलीको पूजा गर्ने बेला चेलीको पूजा गर्ने र त्यो सँगसँगै चेलीको पूजा सँगसँगै हामीले पितृ जो हामीले भगवान्को रूपमा लिने गर्छौँ।
के दिनुहुन्छ भन्दै हुनुहुन्छ? हो माला दिने रे, न न न न न हुँदै हुँदैन रे। अनि अझै अब नाकको पो चाहिने कि ठुली दिने रे, न न न न हुँदै हुँदैन रे, मान्दै नमान्ने रे। अब उहाँलाई केले मान्नुहुन्छ ल है? अब अन्तिम चरण। कति खुसी भएको के सिन्दुर दिँदाखेरि तपाईँहरू त? ल तालीसहित पनि ल। भाले खुसी भएर नाचेको अवस्था अन्तिम अन्तिम चरणमा।
त्यस्तै थारु समुदायले पनि माघे संक्रान्ति लक्षित विभिन्न कार्यक्रम आयोजना गरेको छ। थारु समुदायले शनिबार टुडिखेलमा रक्तदान जीवनदान कार्यक्रम आयोजना गर्यो। माघ १ गतेका दिनलाई थारु समुदायले पनि नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। घोङ्गी, सुँगुरको मासु, जाँड लगायतका परिकार खाएर यो दिनलाई मनाउने चलन छ। यसै दिन थारु समुदायहरूमा छोरी चेलीहरू माइत आउने र फर्कँदाखेरि निसराउ अर्थात् उपहार लिएर पठाउने परम्परा पनि छ।
पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका थारूहरूले ठाउँ विशेष अनुसार यसलाई चाहिँ आफ्नै ढङ्गले आफ्नै रङ्गले चाहिँ यसलाई मनाउने गरेका छ। जस्तो तपाईँको कोशी पारी, सप्तरी, सिराहा लगायतका जिल्लाहरूमा चाहिँ यसलाई तपाईँ तिलाई सङ्क्रान्ति भन्छ। यो माघी पर्वलाई चाहिँ तिलाई सङ्क्रान्ति भन्छ। अनि त्यसरी फेरि तपाईँ चितवनतिर आउनुभयो, नवलपरासीतिर आउनुभयो, यसलाई तपाईँको खिचडी भन्छ, खिचडी खिचडा भनेर पनि भन्ने गरेको छ। अब तपाईँ पश्चिमका समुदाय, पश्चिम जिल्लाका थारू समुदायहरूले चाहिँ यसलाई चाहिँ तपाईँको माघ भनेर चाहिँ मनाउने गरेको छ। र यसलाई विशेष गरेर चाहिँ पश्चिमका थारू समुदायहरूले चाहिँ भनौँ न, यसलाई हामीले पनि थारू समुदायले चाहिँ यसलाई एउटा नयाँ वर्षको रूपमा पनि मनाउने गरेका छौँ।
माघे संक्रान्तिको अवसर पारेर आइतबार राष्ट्र प्रमुखहरूको उपस्थितिमा मगर र थारु समुदायले बेग्ला बेग्लै विशेष कार्यक्रम आयोजना गरेका छन्। यस दिन नेवार समुदायले तेल लगाउने गर्दछन्। यस दिन बिहानै माघी नुहाउने र घिउ चाकु, लड्डु, तरुल लगायतका मिठा मिठा परिकार खाएर इष्टमित्रसँग रमाइलो गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।